तपाईँको चाहिँ दुईवटा कुराकानी गरिरहेको छौँ। तपाईँको चाहिँ रोग सङ्क्रमण फैलिन नदिने र अर्को तपाईँको चाहिँ के छ भने रोगको कारणले गर्दाखेरि सङ्क्रमणको भय त्रासले गर्दाखेरि तपाईँको चाहिँ नागरिकहरू भोकमरीले पनि नमरोस्। तपाईँको चाहिँ 40,000भन्दा तपाईँको चाहिँ धेरै मानिसको मृत्यु भइसकेको अवस्थाहरू छन्। त्यो त हामीले महसुस गर्नु पऱ्यो नि। 800-900 हजारवटा हेलिकप्टरले आएर तपाईँको चाहिँ रेस्क्यु गर्छ भन्ने पनि छैनन्। अनि त्यस्तो खालको इक्विपमेन्ट्सहरू, मेडिकल सामग्रीहरू पनि पर्याप्त रूपमा पठाउन सकेको अवस्था छन्। यहाँनिर गाड्ने ठाउँ भएनन्, तपाईँ लास लाने ट्रकहरू मानेनन्, तपाईँको चाहिँ जलाउने दाउराहरू भएनन् भन्ने खालको कुराहरू नआओस्।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज हामी यो महामारीको विषम परिस्थितिमा उर्लाबारी नगरपालिकाको कार्यालयमा छौँ र विशेष गरी नगर प्रमुखज्यूको कार्यकक्षमै छौँ। नगर प्रमुख खड्ग फागो अथवा खड्ग बहादुर फागो अहिले नेपालभरि नै चर्चाको व्यक्ति हुनुभएको छ। नेपालभरिका मिडियाहरूले, राष्ट्र स्तरका मिडियाहरूले पनि उहाँको विषयमा चासो लिइरहेको छ। किन यहाँहरू जान्नुहुन्छ, लठी चार्जको विषय हो। हामी त्यो बाहेक अन्य थुप्रै विषयमा कुराकानी गर्न लागिरहेको छौँ। उहाँको कार्यकक्षमा थोरै अत्यन्तै छोटो समयमा धेरै कुरा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रममा र हाम्रो नगर प्रमुखज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
पहिला त हामी कुरा गरौँ, यो अहिले के गर्दै हुनुहुन्छ तपाईँहरूले? ठ्याक्कै नगरपालिकालाई व्यवस्थित अथवा सुरक्षित राख्नलाई के प्रयास अथवा प्रोसेस हाल्दै हुनुहुन्छ?
यसमा हामीले अहिले तपाईँको चाहिँ दुईवटा कुराकानी गरिरहेको छौँ। तपाईँको चाहिँ रोग सङ्क्रमण फैलिन नदिने र अर्को तपाईँको चाहिँ के छ भने रोगको कारणले गर्दाखेरि सङ्क्रमणको भय त्रासले गर्दाखेरि तपाईँको चाहिँ नागरिकहरू भोकमरीले पनि नमरोस्, मृत्यु नहोस् भनेर तपाईँको चाहिँ हामी कार्य गरिरहेको छौँ।
जस्तो रोग र भोक दुवैबाट जोगाउनका लागि उहाँहरू मेहनत गरिरहेको कुरा हामी सामाजिक सञ्जालमा देखिरहेको छौँ। अलिकति कुरा गरौँ, यो रोगबाट बचाउने मेडिकल टेक्नोलोजीहरू अथवा मेडिकल प्रोसेसहरू चाहिँ स्वास्थ्य सम्बन्धी के के तपाईँले अपनाइरहनु भएको छ?
होइन, यसमा हामीले जस्तो साधारण रूपमा हुन्छ नि, जस्तो सेनिटाइजरहरू, ग्लोभ्सहरू, मास्कहरू लगायत तपाईँको चाहिँ हामीले पिपिईहरू होइन, पिपिईहरू हामीले त्यो गरिरहेको छौँ र सम्पूर्ण नगरवासीहरूलाई तपाईँको चाहिँ स्वास्थ्य यो कोरोना फैलिन नदिनुको लागि के के विधिहरू प्रक्रियाहरू अपनाउनु पर्छ भनेर सन्देशमूलक कार्यहरू पनि हामी गइरहेछौँ।
सन्देशमूलक कार्य जस्तै?
हजुर, हामी अब तपाईँको चाहिँ कोरोना भाइरस कसरी सङ्क्रमण हुन्छन्, कसरी सङ्क्रमित होइन्छन्, त्यसबाट तपाईँको चाहिँ अब तपाईँको चाहिँ दूरी पालना गर्ने होइन, तपाईँको चाहिँ हिँड्दा ओर्दाखेरि दुईजनाभन्दा धेर नहिँड्ने होइन, तपाईँको चाहिँ बजारमा निस्किँदाखेरि तपाईँको चाहिँ सार्वजनिक स्थलमा जाँदाखेरि मास्क प्रयोग गरेर जाने, तपाईँको चाहिँ प्रत्येक घन्टा घन्टामा तपाईँको चाहिँ हातहरू साबुन पानीले 20 सेकेन्डसम्म राम्रो गरी धुने, यी यावत कुराहरू नै छन्।
हजुर। यो चित्र चाहिँ कसरी फैलाउँदै हुनुहुन्छ? मिडियाबाट अथवा पर्सनली भेटेर कसरी गर्दै हुनुहुन्छ मिडिया स्वास्थ्यकर्मीहरूलाई?
होइन, यसमा तपाईँको चाहिँ हामी हजुरहरू आउनुहुन्छ, मिडियालाई पनि भनिरहेको छौँ, मिडियाबाट पनि त्यस्तो सन्देशहरू गइरहेको अवस्थाहरू छन् र हामी घर घरमा पुगेर तपाईँको चाहिँ राहत वितरण गर्दै गएर र तपाईँको चाहिँ माइकिङ पनि गर्दै गएर हामीले तपाईँको चाहिँ माइकिङ गऱ्यौँ, राहत वितरण गऱ्यौँ र तपाईँको चाहिँ सम्बन्धित भेट्दाखेरिको अवस्थामा पनि हामीले सचेत गराउँदै हिँडिरहेको छौँ।
यो प्रतिबन्धलाई सुरुवात गरेर निकै गाह्रो भएको हामीले सामाजिक सञ्जालमा देखिरहेको थियौँ, जसमा तपाईँ आफैले पनि लट्ठी चार्जसम्म गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
अब यसमा प्रकाशजी, तपाईँ हामी सबैलाई थाहा छ होइन, हरेक हामी नागरिकले तपाईँको चाहिँ के छ भने अधिकार खोज्दै गर्दाखेरि कर्तव्य पनि हामीले चाहिँ भुल्नुहुन्न क्या।
हजुर।
हामीले आफ्नो तपाईँको चाहिँ कर्तव्य पालन गरेका छौँ कि छैनौँ। यहाँ अहिलेको बेलामा तपाईँको चाहिँ अति आवश्यक बाहेक तपाईँको चाहिँ बाहिर ननिस्किनु भनेर भनिएको अवस्थाहरू छ नि सरकारले, त्यो त सरकारको लागि होइन, त्यो त आम नागरिकको लागि हो नि। त त्यतिखेरको अवस्थामा नि हामीले तपाईँको सोधपुछ गर्दाखेरि कोही तपाईँको टाइम पास गर्नु जाने गएको, कता खोलामा नुहाउनु गएको, कता अब यसो मनोरञ्जन हावा खानु गएको भनेर त्यो गर्नु त तपाईँको चाहिँ एकजनाले गर्दाखेरि समाजलाई असर परिरहेछ नि, राष्ट्रलाई असर परिरहेछ नि, देशव्यापी नागरिकलाई असर परिरहेछ नि।
हावा खान। ओहो ओहो ओहो।
त्यो त
यदि चाइनाको वुहान सहरमा नै अगाडि नै सचेत भएर कन्ट्रोल गर्ने हो भने यतिसम्मको हो
विश्वमा 200वटा देशमा तपाईँको 200वटा देश कटिसकेको अवस्थाहरू छन्। तपाईँ चाहिँ 50 लाख तपाईँको चाहिँ सङ्क्रमित देखा परिसकेको अवस्थाहरू छन् होइन, शङ्कास्पद अवस्थाहरू छन्।
लगभग हजुर।
तपाईँको चाहिँ 40,000भन्दा तपाईँको चाहिँ धेरै मानिसको मृत्यु भइसकेको अवस्थाहरू छन्।
हो
त्यो त हामीले महसुस गर्नु पऱ्यो नि, यस्तो यस्तो भइरहेछ भनेर तपाईँको चाहिँ हामीले बुझ्नु पऱ्यो नि। त्यही नबुझेको कारणले गर्दाखेरि तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ मानिसहरूलाई अनावश्यक रूपमा हिँड्दाखेरि तपाईँको चाहिँ खेदाउनु परेको अवस्थाहरू भइदियो बाध्य।
ओके, जस्ट त्यो बाध्यताको
अब भोलि गएर तपाईँको चाहिँ मैले बारम्बार भनिरहेको छु, भोलि गएर तपाईँको चाहिँ के छ भने लास उठाउनुभन्दा तपाईँको चाहिँ लठी उजाएर तपाईँको चाहिँ उहाँहरूलाई सचेत गराउनु नै तपाईँको चाहिँ सही देखेँ, त्यसै कारणले गरे हो।
लाठी उठाउनु। जस्तो मैले युट्युबमा अथवा सामाजिक सञ्जालमा हेरिरहेको छु, त्यो कमेन्टहरूमा म हेर्छु लगभग 95% व्यक्तिहरूले तपाईँको सपोर्ट गरिरहनु भएको छ।
हजुर,
I'm with you sir, म हजुरसँग छु, हजुरको अभियान एकदमै राम्रो छ, म तपाईँसँग छु भन्ने प्रकारको समर्थनका कमेन्टहरू हामीले देखिरहेको छौँ। तर केही केही व्यक्तिहरूले, केही राजनीतिक दलहरूले पनि केही न केही तपाईँको विरोधमा आएको अथवा यो ठिक भएन भनेर अलिकति विरोधाभास पैदा गरेको जस्तो सुनिन्छ। उहाँहरूलाई के भन्नुहुन्छ जसले तपाईँको अलिकति विरोधका कुराहरू उठाइरहनु भएको छ?
अनि म केही भन्दिनँ। तपाईँहरू जो विरोध गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र जसले विरोध गर्नुभएको छ, विरोध गर्दाखेरि मैले कसको लागि हो त? मेरो पनि त घर परिवार छ, मेरो पनि त ज्यानको माया छन् होइन, सबैलाई माया हुन्छन्।
ओहो,
तपाईँ चाहिँ किन गरिराखिएको छ, के को लागि गरिराखिएको छ, यो चाहिँ बुझौँ। र विरोध भनेको विरोधको लागि नगरौँ होइन। अहिलेको अवस्थामा तपाईँको चाहिँ कुन पार्टी, कुन धर्म, कुन जाति, यो सबैलाई तपाईँको चाहिँ के छ भने म तपाईँलाई भन्नु चाहेँ, कम्युनिस्ट भनेर कम्युनिस्ट मुलुकमा पनि छोडेन, प्रजातन्त्रवादी मुलुक भनेर प्रजातन्त्रवादी मुलुकमा पनि छोडेन, तपाईँ चाहिँ राजावादी भनेर राजावादी मुलुकमा पनि छोडेन।
हजुर,
यसले कसैलाई छोड्दैन। त्यसै कारणले गर्दाखेरि जो जो तपाईँको चाहिँ समर्थन गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूले झन् अझै तपाईँको सबैलाई बचाउने हिसाबले आफ्नो सामर्थ्यले भ्याएसम्म हिँड्नुहोस् होइन। र जो जसले तपाईँको चाहिँ विरोध गर्नुभएको छ, तपाईँहरूले पनि तपाईँको चाहिँ आफ्नो सामर्थ्यले भ्याएसम्म तपाईँहरूलाई सजग रहने हिसाब किताबले तपाईँहरूले अगाडि बढाइदिनुहोस्। मलाई यसमा केही पनि भन्नु छैन, बाँचौँ बचाउँ होइन, मेरो उद्देश्य त्यही मात्रै हो।
ओके। हिजो भर्खरै हामीले एकजना नगर प्रमुखसँग कुरा गऱ्यौँ, गापा प्रमुखसँग, गाउँपालिका प्रमुखसँग कुरा गऱ्यौँ। उहाँले पनि तपाईँको समर्थन गर्दै के भन्नुभयो भने लाठि चार्ज गर्नुपर्ने अवस्था हो नै, तर प्रहरी माध्यम गरेको भए हुन्थ्यो, आफै लाठि चार्ज गर्ने चाहिँ अलिकति अराजक देखियो कि भनेर उहाँले भन्दै हुनुहुन्छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अनि ठिक छ, त्यसमा अब जस्तै अराजक जस्तो देखिएको भयो होइन, भोलि गएर तपाईँको चाहिँ हामी सम्झौँ नेपालमा त्यस्तो खालको विशेषज्ञ पनि अहिले रहेको अवस्था छैनन्, हामीसँग त्यस्तो खालको पूर्वाधारहरू पनि छैनन्, हामीसँग त्यस्तो खालको रेस्क्यु टिम पनि छैन।
छैन,
अहिले हुने साथ तपाईँको चाहिँ आकाशमा तपाईँको चाहिँ 800-900 हजारवटा हेलिकप्टरले आएर तपाईँको चाहिँ रेस्क्यु गर्छ भन्ने पनि छैनन्। अनि त्यस्तो खालको इक्विपमेन्ट्सहरू, मेडिकल सामग्रीहरू पनि पर्याप्त रूपमा पठाउन सकेको अवस्था छैन। नेपालमा त तपाईँको चाहिँ हामी मानौँ भोलि गएर तपाईँको चाहिँ त्यत्रो विश्वको तपाईँको स्वास्थ्यमा सचेत र स्वास्थ्यमा धेरै अगाडि भएका मुलुकहरूमा तपाईँको चाहिँ नागरिकहरू मृत्युवरण गरिराख्नु परिरहेको अवस्था छन्।
अत्यन्तै धेरै।
हामी तपाईँको चाहिँ के छ भने भोलि गएर तपाईँको चाहिँ यहाँनिर चाहिँ अब त्यस्तै अब 2-4% ले त्यो जुन कुराकानी गरिरहेछन् यो नहोस्। ए मेयर खड्ग फागो, यहाँनिर गाड्ने ठाउँ भएनन्, तपाईँ लास लाने ट्रकहरू मानेनन्, तपाईँको चाहिँ जलाउने दाउराहरू भएनन् भन्ने खालको कुराहरू नहोस्, त्यसैको लागि हो हामीले।
हो, त्यो परिस्थिति आइरहेको छ। जस्तो इटालीमा पनि एउटा घटना घट्यो, त्यहाँ एकजना सेलिब्रिटीको बहिनीलाई कसैले पनि छोएन भन्ने बडो दर्दनाक।
अनि छँदैन, सबैलाई डर हुन्छ नि तपाईँको चाहिँ होइन।
हो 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 हो
मै तपाईँको चाहिँ अहिले सङ्क्रमित भएँ, मेरो मृत्यु भयो भने तपाईँ चाहिँ उठाउने आँट कसले गर्छन् र? कसै नागरिकको त्यसरी मृत्यु भयो भने आँट कसले गर्छ? त्यसै कारणले गर्दाखेरि अहिले सकभर तपाईँको चाहिँ मृत्युवरण कसैले गर्नु नपरोस् र प्रहरीले लाठि चार्ज गर्नु पर्थ्यो भन्ने खालको जुन कुरा छन् तपाईँको चाहिँ अब त्यहाँनिर हेर्नुभयो नि हजुरहरूले, प्रहरीहरूमाथि तपाईँको चाहिँ कति तपाईँको चाहिँ उनीहरूसँग तपाईँको चाहिँ प्रोटेक्टिभ केही पनि छैन बिचरा प्रहरीहरूसँग पनि होइन।
हजुर, हो, त्यो एकदम सत्य हो।
अहिले सबैभन्दा जटिल भने स्वास्थ्यकर्मी र तपाईँको चाहिँ सुरक्षाकर्मी हो।
हो
उहाँहरूलाई तपाईँको चाहिँ त्यो खालको मेडिकल सामग्रीहरू दिएर तपाईँको चाहिँ खटाउनु पर्ने, तर तपाईँको चाहिँ हामीले तिमी जाऊ खट भनेर उसको चाहिँ परिवार छैनन्, उसको चाहिँ ज्यानको माया छैनन्।
हो हो
अनि कोही तपाईँको चाहिँ घाम पानीमा भोको खटिरहेछन्, कोही तपाईँको चाहिँ त्यो तमासा देखाउन आउनेहरूलाई मैले तर्साएको नै हो।
अब यसमा अराजक भयो र तपाईँको सही भयो, त्यो नागरिकले विश्लेषण गर्नुहुन्छ।
छानबिन गर्नुहुन्छ,
तर मैले भन्दाखेरि मैले जुन गरेँ यो गर्नुपर्ने आवश्यक थियो, ठिकै थियो भनेर।
जनताको लागि गर्नुभयो। ओके, भनाइ छ prevention is better than cure भन्छ। क्योर अथवा त्यो रोग लाग्नुभन्दा अगाडि नै त्यसको चाहिँ के भन्छ प्रतिरोध गरेको चाहिँ राम्रो भनेर भन्छ।
सचेतना।
त्यो तपाईँले गर्नुभयो, यो म मेरो पर्सनल व्यक्तिगत तर्फबाट पनि सम्मान गर्न चाहन्छु। र अहिले जस्तो मेडिकल इन्स्ट्रुमेन्टका कुरा भए, चाहिँ मेडिकल सामग्रीका कुराहरू भए, राष्ट्र स्तरमा नै मेडिकल खरिद अथवा मेडिकल इन्स्ट्रुमेन्ट खरिदमा, टुल्सहरूको खरिदमा ठुलै घोटाला भयो भन्ने कुरा भएको छ, जहाँ चाहिँ तपाईँको यहाँनिर पुलिसहरू, सुरक्षाकर्मी र मेडिकल स्वास्थ्यकर्मीहरूलाई चाहिँ सामान्य सुरक्षाको सामग्रीहरू पनि नहुँदाखेरि त्यो घोटालाले तर्साएको छ अथवा के भन्न चाहनुहुन्छ त्यसमा?
होइन, यसलाई वास्तविक के हो अब तपाईँको चाहिँ जुन चाहिँ एउटा न्युज जति मैले देखेँ हो होइन, अहिलेको अवस्थामा तपाईँको चाहिँ जुन चाहिँ छ कुराहरू निस्किरहेछ, अब हो होइन सत्य तथ्य के होइन मलाई थाहा छैनन् होइन, त्यसमा बारेमा केही पनि अहिले हामीले तपाईँको चाहिँ बोल्नु उचित हुँदैनन् पनि।
त्यो थाहा छैन। हजुर
र तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ घोटाला गर्छ भने घोटालालाई कारवाही गर्दै तपाईँको चाहिँ त्यो घोटालाको पछाडि मात्रै नहिँडेर तपाईँको चाहिँ अहिले कसरी सुरक्षित राख्नु सकिन्छ त्यो पनि तपाईँको चाहिँ सामग्रीहरू तपाईँको प्रोभाइड गरेर पनि जानुपर्ने अवस्थाहरू हुन्छन् होइन।
हजुर हजुर। ओहो,
त्यो चाहिँ हजुर
चेतनाको उपायहरू बनाउने महत्त्वपूर्ण छ। ओके, जस्तो स्वास्थ्य क्षेत्रमा के गर्नुभएको छ भन्ने हामीले कुरा बुझ्यौँ। जस्तो अहिले महँगी बढ्ने कुरा अनि तपाईँको चाहिँ मास्कहरूलाई महँगोमा बेच्ने अथवा खाद्यान्न कुराहरूलाई महँगो बेच्ने कता कता न्युजहरू हामी सुन्छौँ, यो उर्लाबारीको अवस्था के छ?
हजुर। होइन, मास्कहरू हामीले तपाईँको चाहिँ जस्तै मास्कहरू लगायत जति पनि अति आवश्यक सामग्रीहरूमा कालोबजारी भइरहेको कुराहरू छन्, तर हामीले म आफै गएर तपाईँको चाहिँ मूल्य सूचीहरू हेरेर तपाईँको चाहिँ अनुगमन गरेर तपाईँको चाहिँ आइरहेको छु। तर मैले त्यो चाहिँ प्राप्त गरेको छैन। मैले अघि पनि भने तपाईँको सामाजिक सञ्जाल हुँदै देखेको छु, तर त्यो पुष्टै हुनु पऱ्यो क्या, पुष्टै हुनु पऱ्यो। अहिले हाम्रो चाहिँ के छ भने नेपालीहरूमा अथवा मानिसहरूमा एउटा तपाईँको सोच पनि कस्तो हुन्छ भने अनावश्यक कुराहरू लेखेर तपाईँको चाहिँ मनमा आनन्द लिनेहरू पनि हुन्छ नि, त्यो खालको कार्यहरू चाहिँ हुनु भएनन्।
अहिले कारबाही पनि भइरहेको छ त्यस्तो व्यक्तिहरूलाई।
कसैले पनि अनावश्यक अफवाहहरू फैलाउने होइन, त्यो खालको काम पनि हुनु भएनन्।
हजुर
र तपाईँको चाहिँ के छ भने हामीले जुन चाहिँ छ मास्कहरू तपाईँको चाहिँ विभिन्न सहयोगीदाताहरूले पनि हामीलाई दिनुभएको छ, हामीले तपाईँको चाहिँ मास्कहरू पनि वितरण गरिरहेको छौँ। जो नहुनेहरूलाई, जो किन्नु नसक्नेहरूलाई। यहाँनिर अहिले व्यथिति अर्को पनि के छन् भने तपाईँको चाहिँ रिसा छन् मसँग तपाईँको मास्क वितरण गर्दै जाँदाखेरि तपाईँको चाहिँ नि शुल्क पाएपछि हात थाप्नेहरू थुप्रो भयो। मैले भनेको छ त्यतिखेरको अवस्थामा नहुनेलाई दिने हो यो।
हजुर। हो
ब्याङ्कमा लाखौँ करोडौँ पैसा डिपोजिट छ अनि मास्क पनि किनेर तपाईँको चाहिँ समाजलाई पनि बाँड्नु सक्नुहुन्न। ल ठिक छ, तपाईँको चाहिँ आफ्नै परिवारलाई त तपाईँको चाहिँ वितरण गराउनुहोस् न भनेर भन्दाखेरि नि शुल्क आएको पनि हामीले नपाउने भनेर त्यो खालको सम्म भइरहेको छ। अहिले भनेको मौका लिने होइन, अहिले भनेको बाँच्ने बचाउने हो।
हो
अहिले भनेको तपाईँको चाहिँ हुने खानेले हुँदा खानेलाई तपाईँको चाहिँ सहयोग गरेर सङ्क्रमण रोक्न सकिन्छ।
सहायता।
त्यो कसरी रोक्न सकिन्छ भने हुँदा खानेलाई तपाईँको चाहिँ हुने खानेले तपाईँको चाहिँ 15-20 दिन 15-20 दिनको लागि आफ्नो क्षमता अनुसार मात्रै के राहत सामग्री दियो भने त तपाईँको चाहिँ त्यो हुँदा खानेहरू त बाहिर निस्किनु परेन नि।
हो
त्यसले पनि त रोग त तपाईँको नियन्त्रण गर्नु सकिन्छ नि, भयावह त सङ्क्रमण त नियन्त्रण गर्न सकिन्छ नि। अहिलेको अवस्थामा तपाईँ कप्टी गरेर अहिलेको अवस्थामा लोभ गरेर तपाईँको चाहिँ काम नगरौँ, लोभी नहौँ।
हो
अहिले कसरी तपाईँको चाहिँ यो सङ्क्रमणलाई विस्थापित गर्नु सकिन्छ भन्ने उपायहरू अपनाएर हामी हरेक नागरिकले तपाईँको चाहिँ त्यो कर्तव्यहरू निर्वाह गरौँ।
आउन नदिन सकिन्छ। जस्तो अहिले त यो परिवेशका कुराहरू भए, जस्तो राहतको विषयमा भन्नुपर्दा राहत दिनै पर्ने परिवारको सङ्ख्या के छ, त्यस्तो आँकडा के छ त्यसो?
म तपाईँलाई प्रकाशजी जस्तो के छ भने हाम्रो उर्लाबारी नगरपालिकाभित्र करिब करिब मलाई लाग्छ 1000 घर जस्तो तपाईँको चाहिँ राहत दिनै पर्नेछन्। राहत तपाईँको चाहिँ के छ भने हिजो मात्रै एउटा समिति बनाएको छौँ, वडा समिति, सर्वदलीय सुरक्षाकर्मी सबै बसेर तपाईँको चाहिँ उहाँहरूले विवरणसहित ल्याउनुहुन्छ। विवरणमा प्रष्ट रूपमा मैले के भनेको छु भने विवरण सही आओस्, मलाई भोट दिएको यसले, त्यसै कारणले यसलाई चामल भइ भइ दिनुपर्छ भनेर सिफारिस नहोस्। मलाई भोट नदिएको तर भरे के खानुपर्छ भन्ने खालको अवस्था छ, तर त्यसलाई दिनु हुँदैनन् भन्ने खालको मानसिकता कसैले नराखौँ भनेर मैले त्यही भनेको छु होइन।
भोट।
अनि त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ अब राहत हामीले जति पनि योभन्दा अगाडि वितरण गऱ्यौँ, राहत वितरण गर्दाखेरि म आफै गएको छु, गाउँलेहरूलाई सोधेको छु उसको अवस्था के हो, र घरभित्रै पसेको छु किचनमा, चामल कतै लुकाएका छन् कि चामल छैन उसलाई दिने हो।
हजुर।
र कतिले के पनि गरेका छन्, दुईजनाले तपाईँको चाहिँ चामल एक बोरा चामल लुकाएर तपाईँको चाहिँ मेरोमा हेर्नुहोस् आउनुहोस् चामल छैन पनि भनेका छन्। विभिन्न छड्के तरिकाले पनि गरेका छौँ।
हजुर।
हामीले उसलाई दिउन, अब दिउन भन्दै गर्दा तपाईँको चाहिँ के छ भने तपाईँ यो अर्कोचोटि त यति पुऱ्याउनुपर्छ तपाईँले, अनि त्यस पछाडि सम्पर्क राख्नु होला भनेर हामीले नदिएको अवस्थाहरू पनि छन्।
ओके, जस्तो कतिलाई चाहिँ अहिले वितरण गरिसक्नुभयो र के के वितरण भयो अनि कतिको दरले वितरण गर्नुभयो?
हामीले तपाईँको चाहिँ करिब करिब 150 घर जस्तो घरधुरी जस्तोलाई दिएका छौँ। त्यसमा तपाईँको चाहिँ 4-5 जनाको सङ्ख्या हिसाबले, घर परिवार सङ्ख्या हिसाबले करिब करिब 500-600 लाई तपाईँको चाहिँ होम क्वारेन्टाइनमा रहने गरी हामीले राहतहरू वितरण गरेका छौँ।
हजुर।
त्यो गरेका छौँ हामीले। जस्तै चामलहरू 25 केजीको एक कट्टा चामलहरू लगायत तपाईँको चाहिँ दालहरू अनि नुनहरू तेलहरू लगायत तपाईँको चाहिँ भुजाहरू लगायत तपाईँको चाहिँ त्यसरी नै गरेर हामी गरिरहेको छौँ। हजुर
अब रह्यो 850 घर, लगभग
हजुर, 850 घर छ होइन।
हजुर।
त्यसमा अलिकति केही तपाईँको चाहिँ 20-25 घर तलमाथि पनि हुन सक्लान्। हजुर,
अब यो इन्भेस्टिगेसन पछाडि अथवा त्यो सबै कुरा आँकडा आइसके पछाडि कहिले सुरु गर्नुहुन्छ राहतको फेरि पुनः सेकेन्ड?
होइन, हामी तपाईँको चाहिँ अब चाहिँ के छ भने योभन्दा अगाडि जति पनि राहतहरू मैले जुन चाहिँ वितरण गरेको छु त्यसमा विभिन्न सङ्घ संस्थाहरूले हामी राहत दिन्छौँ भनिसके पछाडि एक दर प्रणाली मार्फत जानुपर्छ। कसैलाई तपाईँको चाहिँ एक दाना पनि पुग्दैन, कसैलाई तपाईँको चाहिँ 100-100 किलो पुग्छन्। त्यसै कारणले एक दर प्रणाली अपनाउने भनेर चाहिँ त्यो जुन गरेको थियो। अब चाहिँ हामी हिजो तपाईँको चैत्र 18 गते तपाईँको चाहिँ कार्यपालिका सर्वदलीय हामीले बसेका छौँ होइन। बसिसके पछाडि विवरण ल्याउनु भनेर हामीले मैले जुन अघि भने विवरण आउँछ, विवरण प्राप्त भइसके पछाडि हामी तपाईँको चाहिँ राहतमा हिँड्छौँ, राहतमा हिँड्छौँ।
ओके ओके, निकै सराहनीय कामको पाइला चाल्दै हुनुहुन्छ समाज र जस्तो यो विपद कोषको व्यवस्था के थियो यहाँ नगरपालिकामा?
होइन, विपद कोषको व्यवस्था थियो हामीसँग होइन, आपतकालीन विपद कोषहरू हामीसँग थियो।
हजुर।
त्यसै कारणले आपतकालीन र विपद कोषबाट तपाईँको चाहिँ 50 लाख रुपियाँ हामीले फन्डिङ सुरुवात गरेका छौँ, कोष सुरुवात गरेका छौँ। त्यसमा सहयोगी महानुभावहरूलाई पनि हामीले अनुरोध गरेका छौँ होइन। जस्तै नगरपालिकाको कोषमा तपाईँको चाहिँ नगद दिनुहुनेहरूलाई हामीले तपाईँको चाहिँ त्यो कृषि ब्याङ्क मार्फत दिन सक्नुहुन्छ उहाँहरूले होइन।
हजुर।
र अर्को कुरा तपाईँको चाहिँ के छ भने जिन्सी दिनेहरूले, खाद्यान्न दिनेहरूले तपाईँको चाहिँ यी नगरपालिकामा सम्पर्क राखेर दिनुहुन्छ। अघि पनि दिइराख्नु भएको छ। यी नगरपालिकामा आएर उद्योग वाणिज्य सङ्घले भर्खर तपाईँको चाहिँ 1,01,000 तपाईँको चाहिँ एउटा नगद सहयोग गरेर नगद सहयोग गर्नुभएको छ।
जस्तो बाह्य सहयोगहरूमा यहाँका बासिन्दाहरू बाहेक अथवा बाह्य सहयोग यो विपद कोषबाट बाह्य कतिको आइरहेको जम्मा
अनि यो अब आउने क्रम जारी छ।
कता कताबाट?
जस्तै तपाईँको चाहिँ विदेशबाट हाम्रो नवीन पौडेलजीले पनि तपाईँको चाहिँ सहयोग गरिराख्नु भएको छन् होइन। 50 कार्टन चाउचाउ दिएर उहाँले विदेशबाट तपाईँको सहयोग गरेर अगाडि बढ्नु भएको छ। त्यसै कारण त्यसै गरी अन्य अन्यले पनि हामी पनि सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छन्।
के भनेपछि यहाँका जनताहरू रोगले त के भोगले पनि उहाँहरूलाई समस्या पर्दैन भन्ने प्रयास तपाईँहरूको बढिरहेको छ, यो सराहनीय छ।
हजुर हजुर हजुर।
अब तपाईँहरूले के के गर्नुहुन्छ?
अब हामीले तपाईँको चाहिँ आज मात्रै तपाईँको चाहिँ उर्लाबारी 6 स्थित राधिका मावि उच्च मावि जुन चाहिँ छन् त्यहाँनिर तपाईँको चाहिँ न्यूनतम 20 बेडको क्वारेन्टाइनको लागि तपाईँको चाहिँ हामी अगाडि बढ्दैछौँ। र एउटा तपाईँको चाहिँ उर्लाबारी मङ्गलबारी अस्पतालमा तपाईँको 6वटासम्म एउटा आइसोलेसन तयार पारेर हामी अगाडि बढिसकेका छौँ। साथै जनचेतनामूलक कार्यक्रमहरू गर्ने र रोगले पनि भोकले पनि तपाईँको चाहिँ कोही जनता प्रताडित नहोस् भनेर हामी तपाईँको चाहिँ अनुगमन गर्ने काम पनि गरिरहेको छौँ।
अन्त्यमा केही भन्नुहुन्छ?
अनि ठिक छ हजुर, तपाईँहरू सम्पूर्णलाई म त्यही जानकारी गराउन चाहन्छु। सम्पूर्ण नगरवासी लगायत देशवासी सम्पूर्ण नागरिकहरूलाई सरकारप्रति मात्रै हामी अन्य विकासको जस्तो तपाईँ सरकारको मुख नताकौँ, यो यसले कसैलाई छोड्दैनन्। यो तपाईँ हामीमै छन्। तपाईँको चाहिँ सङ्क्रमण फैलाउन दिने नदिने भने हामीमै छन्। यहाँ अहिलेको अवस्थामा तपाईँको चाहिँ के छ भने कता शेरबहादुर देउवा, कता केपी ओली, कता प्रचण्ड, कता कमल थापा होइन, तपाईँ हामी नै सम्पूर्णले कसैलाई आरोप नलाइकन, कसैलाई तपाईँको टिप्पणी खण्डन नगरिकन सही कुरोलाई तपाईँ सजगता अपनाउने तरिकाले तपाईँको सामाजिक रूपमा राम्रो सन्देश सुझाव हुने हिसाबले तपाईँको हामी अगाडि बढौँ। र तपाईँको सम्पूर्ण म यही भन्न चाहन्छु, घरमै बसौँ, अति आवश्यक काम छ भने बाहिर जाउँ। त्यो पनि तपाईँ चाहिँ बाहिर जाँदा पनि के के कानुनी कुराहरू अवलम्बन गर्नुपर्ने छ, त्यो अवलम्बन गरेर हामी बाहिर जाउँ, होइन, बाहिर जाउँ, नभए होइन भने तपाईँ हामी घरमै रहौँ।